एकदमै चाहिँ नि गम्भीर चाहिँ नि समस्या रहेछ।
हामी धेरै मारमा
त अब तलतिरको चाहिँ उपभोक्ताहरूले प्रयोग गरिरहेको चाहिँ पानी खेतीमा प्रयोग गरिरहेको सिमे साग लगाइरहेको छ, अब त्यही चाहिँ नि टोयलेटको ढल मिसिएर गएको छ भनेपछि त्यो एकदमै चाहिँ नि गाह्रो हो। त्यसले गर्दा यो चाहिँ तपाईँले कति दिनभित्रमा समाधान गर्नुहुन्छ? यो चाहिँ हामीलाई ल गर्छौँ के गर्छौँ भन्ने भन्दा नि यति दिनमा हामी यसलाई चाहिँ क्लियर गर्छौँ भन्नु पर्यो।
हो,
अनि त्यही अनुसारले हामी पनि पसेर हेर्न
त्यो अनुसार हामी बिदा पनि भइहाल्यो भने त्यो पछाडि
यो चाहिँ त्यसको स्मेलको कारणले तपाईँहरू त्यहाँसम्म जान सक्नु भएन, कम्तीमा चाहिँ त्यहाँसम्म जान पनि चाहिँ त्यो अलि अप्ठ्यारो त्यो खालको रहेछ।
भनेको विरोध सर यहीँ आएको लिन जाउँ न भनेर त गइदिनु भने हामीले सोच्ने त्यही हो, स्मेल सहन सक्नु भएन तपाईँले भनेर सोचेकै हो हामीले।
त्यसले गर्दा कम्तीमा यो चाहिँ हामी तत्कालै समाधान
अनि हामी चाहिँ यो सहँदाखेरि के पाउनु त भन्ने
होइन
गर्नु पर्यो।
कुरै मैले त्यही गरिरहेको छु।
कति दिनभित्रमा? हामी त घन्टा भन्छौँ होइन, अब घन्टामा सम्भव नहोला, कति दिन?
होइन, ठिक छ। अब 3-4 दिन हामी यसो गरौँ न, मङ्गलबारतिर बसौँ।
होइन, बस्नु भन्दा तपाईँले यति दिन भन्नु हामी त्यति बेला बस्छौँ।
होइन, आउनुहोस् न मङ्गलबार, मङ्गलबार हेर्न आउनुहोस् न, मङ्गलबारतिर हेर्न।
ल मङ्गलबार हेर्न आउनुहोस् भन्नुभयो, आज शनिबार भयो, आइतबार सोमबार मंगलबार 3 दिन पछाडि हामी आउनु पर्ने भयो।
ल एक हप्ताभित्रमा यो क्लियर हुन्छ। उहाँहरूले 3 दिन भन्नुभएको छ होइन, एक हप्ताभित्रमा यो चाहिँ, तर एक हप्ता अगाडि नै हामीले कुरा गरेको है गर्न चाहिँ फेरि यो विषय चाहिँ
एक हप्ता पछाडि नै राख्छौँ।
हो।